नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एक भर्खरै निर्मला पन्तको हत्यारा बारे आयो ठुलो खबर, जताततै छायो खुसियाली। प्रतिनिधि सभाको बैठकमा हाजिर गरेर मन्त्री हिँडेपछि ठुलो लफडा भयो। माग्ने बुढा अमेरिकामा रोकिनुको कारणबारे श्रीमती सीताको खुलासा। डिएभी कलेजको भवनबाट हाम फालेका विद्यार्थीको उपचारको क्रममा मृत्यु। झापामा विश्वप्रकाश शर्मा र कृष्ण सिटौला बीच छलफल, के के कुराकानी भयो यसबारे सब जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन कुन नेता जेल जाँदैछन् यसबारे सब जानकारी। कर्मचारी ट्रेड युनियनलाई 7 दिनभित्र बोर्ड हट्याउन निर्देशन र बालाजुमा महिलाको मृत्यु प्रकरण, श्रीमान श्रीमती प्रहरीको फन्दामा, घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ललितपुरको डिएभी कलेजको चौथो तलाबाट हाम फालेका एकजना विद्यार्थीको मृत्यु भएको छ। कलेजको छतबाट हाम फालेका 18 वर्षीय आर्यन सिंहको उपचारको क्रममा सुमेरु सिटी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले जानकारी दिनुभयो। कक्षा 12मा अध्ययनरत सिंहलाई शिक्षकहरूले उपचारको लागि अस्पताल लगेका थिए। उपचारको क्रममा साँझ 6 बजे उनको मृत्यु भएको चिकित्सकहरूले पुष्टि गरेका छन्। घटनास्थलमा उनले छोडेको नोट फेला परेको छ। सीसीटीभी फुटेज र नोट अध्ययन गरेर घटनाबारे अनुसन्धान भइरहेको एसपी मिश्रले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, महोत्तरीको बर्दिवास नगरपालिका 12 बिजलपुरमा रिङ्कु कुमारी सिंहको शङ्कास्पद मृत्यु प्रकरणले नयाँ मोड लिएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले मृतकका पति शशि कुमार सिंह, ससुरा रामबहादुर सिंह र सासू ललिता देवी सिंहलाई पक्राउ गरी आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका डिएसपी तथा प्रवक्ता पञ्चलाल गोलेका अनुसार पीडित पक्षले 5 जना विरुद्ध किटारी जाहेर दिएपछि 3 जनालाई नियन्त्रणमा लिएको हो। जिल्ला अदालत जोलेश्वरबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएका छौँ। बाँकी 2 आरोपितको खोजी तीव्र बनाइएको छ, उनले भने। प्रहरी स्रोतका अनुसार घटनापछि फरार रहेका मृतकका नन्द र उनका श्रीमानको खोजी भइरहेको छ। उनीहरूबीच पनि पीडित परिवारले किटारी जाहेर दिएका छन्। मृतकका बुबा शत्रुघ्न महतोले छोरीलाई लामो समयदेखि कुटपिट, मानसिक तथा शारीरिक यातना, गाली गलौज र घर निकाला गर्ने धम्की दिँदै आएको आरोप लगाए। उनका अनुसार शशिकुमार सिंहले अर्को विवाह गरेपछि रिङ्कुमाथि सम्बन्ध विच्छेदका लागि निरन्तर दबाव सिर्जना गरिएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानले रिङ्कुले शुक्रबार आफ्नै कोठामा सलको पासो लगाएर आत्महत्या गरेको सङ्केत देखाइएको छ। तर माइती पक्षले भने यो आत्महत्या नभई योजनाबद्ध हत्या भएको दावी गर्दै निष्पक्ष छानबिनको माग गरिरहेको छ। घटनापछि बिजलपुरा तनावग्रस्त बनेको थियो। शुक्रबार राति आक्रोशित स्थानीय र माइती पक्षले आरोपितको घरमा तोडफोड गरेका थिए। घरमा पार्क गरिएको कारमा आगलागी गरिएको थियो भने मोटरसाइकल र स्कुटरमा समेत क्षति पुर्याइएको थियो। प्रहरीको सक्रियतामा आगलागी नियन्त्रणमा लिएको थियो। शुक्रबार रातिदेखि शनिबार बिहानसम्म सयौं स्थानीय र माइती पक्षले आरोपितको घर घेराउ गर्दै निष्पक्ष अनुसन्धानको माग गरेका थिए। त्यसक्रममा प्रहरी र प्रदर्शनकारीबीच ढुङ्गामुढा समेत भएको थियो। अवस्था नियन्त्रण बाहिर जान थालेपछि प्रहरीले 3 सेल असुल ग्यास प्रहार गरेको थियो। इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी गुरु प्रसाद तिमिल्सिनाले घटनाको निष्पक्ष, गहन र तथ्यमा आधारित अनुसन्धान गरिने तथा दोषी ठहरिए कानुन अनुसार कडा कारवाही गरिने प्रतिबद्धता जनाएपछि मात्रै मृतकको शवको मुचुल्का उठाइएको थियो। रिङ्कु कुमारी सिंहको मृत्यु आत्महत्या हो वा हत्या, त्यसको यथार्थ अब प्रहरी अनुसन्धान र प्रमाणले उजागर गर्नेछ। तर घटनाले बिजलपुरमा महिला हिंसा, पारिवारिक यातना र न्यायको सवाललाई फेरि एकपटक केन्द्रमा ल्याएको छ। त्यस्तै दर्शकवृन्द, प्रतिनिधि सभाको आजको बैठक 15 मिनेटका लागि स्थगित गरिएको छ। विनियोजन विधेयक 2083 को विधेयक शीर्षक माथिको छलफल जारी रहेका समयमा सम्बन्धित मन्त्री बैठकमा सहभागी नभएपछि बैठक स्थगित भएको हो। बैठकमा सांसद गोपाल शर्माले संसद नियमावली अनुसार मन्त्रीहरू बैठकमा उपस्थित नभएको भन्दै प्रश्न उठाएपछि सभामुख डीपी अर्यालले 15 मिनेटका लागि बैठक स्थगन गरेका हुन्। शर्माले सम्बन्धित मन्त्रीहरू बिना मन्त्रालयको शीर्षकमा छलफल हुन नसक्ने भन्दै आपत्ति जनाएका थिए। उनले मन्त्रीहरूको संसदको अपमान गरेको दावी गरे। प्रधानमन्त्री कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालयसहित 8 मन्त्रालयलाई विनियोजन गरिएको बजेटमाथि छलफल जारी रहेको समयमा 3 जना मात्र मन्त्री उपस्थित भएका थिए। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्मचारी ट्रेड युनियनहरूलाई 7 दिनभित्र कार्यालय छाड्न र साइड बोर्ड हटाउन निर्देशन दिएको छ। कार्यालयले सोमबार सूचना जारी गर्दै यस्तो निर्देशन दिएको हो। सूचनामा भनिएको छ, काठमाडौँ जिल्ला स्थित विभिन्न सरकारी तथा सार्वजनिक निकायमा कार्यरत कर्मचारी आबद्ध रहेका गैर सरकारी प्रकृतिका प्राविधिक वा पेसागत सङ्घ सङ्गठन संस्थाहरूको केन्द्रीय कार्यालय, प्रादेशिक कार्यालय, जिल्ला कार्यालय, सम्पर्क कार्यालय वा इकाइ कार्यालयमा साइनबोर्ड राखी सरकारी भवन संरचनाभित्र रहे भएको छ भने देहाय बमोजिम गर्न भनिएको छ। कुनै पनि सङ्घ संस्थाहरू 7 दिनभित्र हटाई स्थानान्तरण गर्न भनिएको छ। साथै त्यस्ता सङ्घ संस्थाहरूले ओगटेको क्षेत्र खाली गर्न र बोर्डहरू हटाउन समेत भनिएको छ। त्यस्तै दर्शकवृन्द, नेपाल कला क्षेत्रका चर्चित हास्य कलाकार केदार घिमिरे माग्ने बुढा यति बेला अमेरिकामा छन्। उनी लामो समयदेखि अमेरिकामा रहनुभएको पछाडिको त्यहाँको स्थायी बसोबास अनुमति पत्र अर्थात् ग्रिन कार्डको प्रक्रिया चलिरहेको चर्चा बजारमा व्यापक छ। यद्यपि यस विषयमा केदार आफैले भने अहिलेसम्म कुनै आधिकारिक जानकारी दिएका छैनन्। उनी तत्काल नेपाल फर्कने सम्भावना नदेखिएकै कारण दीपक दिपा समूहको बहुप्रतीक्षित नयाँ फिल्म छ माया छ पक्कै 2 मा उनको स्थानमा अर्को कलाकारलाई समेटेर सुटिङ अगाडि बढाइएको छ। केदारले अमेरिकाको ग्रिन कार्ड लिन लागेको हल्ला बाहिरिँदा उनकी श्रीमती तथा कलाकार सीता देवी तिमिल्सिनाले भने त्यसको खण्डन गरेकी छन्। हालै काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आफ्ना श्रीमान लामो समयदेखि अमेरिकामा बस्नुको मुख्य कारण छोरीको स्वास्थ्य अवस्था स्वस्थ नरहेको खुलासा गरिन्। उनका अनुसार छोरी बिरामी परेकाले र उनलाई रेखदेखको आवश्यकता भएकाले केदार अमेरिकामा बसिरहेका हुन्, उनले भनिन्। बाँकी अपडेट अर्को भिडियोमा।